नमस्कार, न्यूज 24 टेलिभिजनको पावर न्युजमा तपाईलाई हार्दिक स्वागत छ। म संगम बानिया। दर्शकवृन्द, 2072 साल असोजमा भारतीय नाकाबन्दीको कारण पेट्रोलियम पदार्थको चरम अभाव भएको थियो। भारतले गरेको नाकाबन्दीकै कारण चीनले 13 लाख लिटर पेट्रोल केरुङ नाकाबाट नेपाललाई अनुदानमा दियो र हतार हतार आयल निगमको थानकोट डिपो र बागमती पेट्रोलियम ढुवानी संघका पदाधिकारीहरूले ट्याङ्कर पठाएर कठिन अवस्थाको बीच पेट्रोल काठमाडौँ भित्र्याएर बेचे। तर यसरी बेचेको पनि 1.5 वर्ष बित्यो, तर तेल ल्याए बापतको भाडा अझै व्यवसायीले पाएका छैनन्। निगमले 18,500 भाडा तोकिदिएको छ, तर ढुवानी संघले यो भाडा अपुग भएको भन्दै लिन मानेको छैन। आखिर नाकाबन्दीको त्यो घाउ के साँच्चै निगमले बिर्सिएको हो त कि व्यवसायीको नाजायज माग छ? आजको पावर न्युज यसै विषयमा केन्द्रित छ। 1.5 वर्ष बित्यो तर अझै दिइएन भाडा,
हामीले तपाईँहरू भाडा लगाउनु भनेर भाडा तोकेर राखेका छौँ, उहाँहरूले लगाउनु भएको छैन। अहिले उहाँहरूले कुरा निकाल्नु भएको छ।
आखिर किन?
भारतीय नाकाबन्दीको कारण पेट्रोलियम पदार्थ नपाएर देश नै सङ्कटमा फँसेका बेला चीन सरकारले दिएको पेट्रोलियम पदार्थ ल्याउन गएका ट्याङ्करहरूले अझै भाडा पाएका छैनन्। नेपाल आयल निगमले भने नाकाबन्दीकै समयमा 2072 साल असोजमा 13 लाख लिटर तेल बेचेर आम्दानी गरेको 1.5 वर्ष बित्यो, तर त्यही अनुदानमा आएको तेल ल्याउने ट्याङ्करहरूले भने भाडा पाएका छैनन्। केरुङबाट चीनले दिएको 13 लाख लिटर तेल लिनको लागि आयल निगमले बागमती ढुवानी सङ्घबाट 137वटा ट्याङ्करहरू पठाएको थियो। त्यस बेलामा आएको तेलले आपूर्तिमा निकै ठुलो राहत दिएको भए पनि निगमले भाडा नदिएको भन्दै अहिले व्यवसायीहरू आक्रोशित भएका छन्। केरुङ नाकाबाट सामान ल्याउन प्रति ट्रिप 90,000देखि 1 लाखसम्म पर्ने भए पनि निगमले 18,500 मात्रै भाडा उपलब्ध गराउने निर्णय गरेको भन्दै व्यवसायीहरूले त्यसलाई अस्वीकार गरेका थिए।
केरुङको भाडा अहिलेसम्म लिएको छैन। त्यति बेलामा हामीलाई पठाउने बेलामा चाहिँ एउटा गाडीको लगभग 50,000को हिसाबले एक ट्रिपको 50,000को एभरेज पैसा आउँछ भन्ने खालको आश्वासन दिएर पठाइएको थियो। तर अहिले अन्तिम चरणमा आएर चाहिँ 18,000 कतिको भनिसकेपछि हामीले चाहिँ त्यो भाडा नबुझिकन बसिरहेको अवस्था हो।
अब के भयो तपाईँको माग चाहिँ के हो?
हाम्रो माग त त्यति बेलामा एउटा गाडीको त्यो बाटो कस्तो जटिल बाटोमा गाडी गइरहेको थियो भने मेरो गाडीले त दुईवटा गाडी गएको थियो, त्यो 3 टिप गर्दाखेरि दुईवटा टायर त पड्काएर आएको थियो। एउटा टायरको प्राइस भनेको अहिलेको हिसाबमा 30देखि 31,000 रुपियाँ प्राइसको टायर हो। त्यस्तो खर्च त्यो गाडीको त हामीले त सरकारलाई अप्ठ्यारो परेको बेलामा, नेपालमा चाहिँ अप्ठ्यारो परेको बेलामा सहयोग गर्ने भन्ने हिसाबले पठाएका थियौँ र त्यति बेलामा आयल निगमको र ढुवानीको हामीलाई चाहिँ 50,000को एभरेजमा भाडा आउँछ भन्ने खालको कुरा आएको थियो र हामीले चाहिँ त्यो भाडा अहिले 18,500 कि कति डिक्लेयर भएको छ भन्ने सुनिसकेपछि त्यो हामीले भाडा नबुझिकन अहिले हामीले चाहिँ ढुवानी मार्फतबाट त्यो भाडाको चाहिँ उचित भाडा निर्धारण हुनुपर्छ भनेर माग राखेर बसिरहेको अवस्था।
केरुङबाट काठमाडौँसम्म सामान लिएर आएको एउटा कन्टेनरले चाहिँ 1 लाखदेखि 1,10,000 भाडा पाउँछ भने हामी पम्प व्यवसायीवालाहरूले चाहिँ त्यस्तो जोखिम मोलेर राज्यलाई सङ्कट पर्दाखेरि सहयोग स्वरूप पठाइएको गाडी भाडा चाहिँ तेल खर्च पनि नउठ्ने कसरी लिन मिल्ला?
अहिले काठमाडौँदेखि रसुवागढी केरुङसम्म 175 किलोमिटर रहेको छ। निकै जोखिमयुक्त बाटोबाट पेट्रोलियम पदार्थ ल्याउँदा पनि सरकारले उचित भाडा नदिएको व्यवसायीहरूको गुनासो छ। जोखिम मोलेर आफूहरूले तेल ल्याएको भए पनि सरकारले भने अहिले न्यून भाडा तोकेको भन्दै उनीहरू रुष्ट छन्।
केरुङ जानु बेलामा तपाईँको के भनेदेखि यति पैसा भन्ने चाहिँ थिएन, उचित पैसा आउँछ, खर्च कति हुने हो त्यसको पैसामा उचित गरौँ भनेर बाटोबाट गाडी समातेर लग्यो। म पठाउन्न भन्दा होइन होइन सही पठाउँ, राज्यलाई सहयोग गरौँ भन्यो। त्यसपछि के हो, अहिले पछि तपाईँको 18,500 रुपियाँ भाडा, ल 18,500 भाडा ल्याऊ। त्यतिखेर तपाईँको ढुवानीको अध्यक्ष पनि हुनु भएन, भित्र हुनुभयो। ल 18,500 ल्याऊ भन्दा नि निगमले साह्रै दुःख दियो, कहिले के मिलेन कहिले के मिलेन भने ल तै खा भनेर तपाईँको निगमलाई छोड्यो। अहिले पहल गर्दै हुनुहुन्छ। तपाईँको त्यतिखेरै 22,000 चान्चुन त खर्चै भएको छ, त्यो महासचिवज्यूलाई पनि थाहा छ, सबैले रेकर्ड राखिएको छ। 22,000 चान्चुन त तेलै खर्च भएको छ, अहिलेसम्म भाडा केही पाउने यताउता केही कुरा भएको छैन। त्यतिखेर चाहिँ राज्यलाई सहयोग गरेर बाटो बाटोबाट गाडी समातेर पठाइएको, राज्यलाई सहयोग, हामीलाई मात्र आउने तेल पनि होइन, राज्यले नै चाहिने कुरा हो। त्यो कारणले एकदम उचित कदर गरिएको छैन।
हामीले त्यो देशले त्यस्तो विवश टाइममा चाहिँ हामीले एउटा खुकुरीको धारमा पारेर चाहिँ हामीले जुन गुरुजीहरूलाई हामीले फुलमाला लगाएर चाहिँ उहाँहरूलाई भगवान्लाई जस्तो रुचाएर हामीले केरुङको नाकामा जुन बाटो चाहिँ त्यहाँ 13 किलोमिटर चाहिँ एकदम अफ रोड, किनकि वान वे मात्रै बाटो थियो, कुनै गाडी नजाने बेलामा पनि हामीले ड्राइभरलाई यस्तो रुचाएर पठायो।
गल्छीदेखि केरुङसम्म पुग्ने सबै बाटो एक लेनको छ र एक लेनको बाटोमा यस्ता ठूला गाडीहरू चलाउन आफैमा मुस्किल छ भने बाटोको अवस्था पनि उत्तिकै नाजुक छ। यो बाटोमा पहिलो पटक यात्रा गर्ने जो कोहीको पनि आङ सिरिङ्ग हुने गर्दछ। भिरको बाटो, त्यो पनि कच्ची सडक। बाटोमा गाडी चलाउँदा आफ्नो ज्यानै जोखिम मोल्दै पेट्रोलियम पदार्थ ल्याएको भए पनि अहिलेसम्म भाडा नदिएर सरकारले थप आहतमा पार्ने काम गरेको ट्याङ्कर व्यवसायीहरू बताउँछन्।
भाडाको विषयमा पछि वाद विवाद होला, यसलाई चाहिँ पहिल्यै टुङ्ग्याए राम्रो होला भन्दाखेरि राज्यलाई समस्या परेको बेला राज्यलाई र राज्यको नागरिकको हैसियतले तपाईँहरूले काम गर्नुपर्छ भन्दा हामीले नि उचित ठहरायौँ र राज्यलाई समस्या परेको बेला हामीले चाहिँ बडा जोखिम मोलेर त्यहाँ गाडी पठायौँ र उचित भाडाको निर्णय राज्यबाट हुन्छ अथवा आयल निगमबाट हुन्छ भन्ने हामीलाई विश्वस्त थियो। पछि विभिन्न टेक्निकल कारणले म देश बाहिर परेँ। देश बाहिर भएको बखतमा आयल निगमबाट भाडा निर्धारण भएछ, केटिएमको आधारले, किलोमिटरको आधारले भाडा निर्धारण भएछ। हाम्रो व्यवसायी साथीहरूलाई चित्त बुझेन, किनभने अहिले पनि आजको मितिमा पनि केरुङ नाकाबाट मसँग खुद चिठी छ, मैले चाहिँ त्यहाँ कन्टेनर सङ्घबाट चिठी ल्याएको छु। केरुङ नाकाबाट काठमाडौँ माल सामान एक कन्टेनर ल्याएको, त्यहाँ भित्र गएर लोड गरेको 20,000 खोराकी, केरुङबाट काठमाडौँ ल्याएको 90,000, 1,10,000 भाडा उहाँहरूले अहिले पनि पाइराख्नु भएको छ। त्यति बेला पनि सेम कन्डिसन थियो, 1,10,000, 90,000, 80,000 भाडा चलिरहेको थियो। राज्यलाई अप्ठ्यारो परेको बेला हामीले करारमा, नेपाल आयल निगमको करारमा रहेको ट्याङ्कर उहाँको अन्डरमा बसेको, हामी त्यति बेला राज्यलाई अप्ठ्यारो परेको बेला हामीले गाडी पठायौँ र पछि भाडा 18,500 निर्धारण भयो। हाम्रो केन्द्रीय पदाधिकारी बसेर निर्धारण भएको भनेर मलाई सुन्नुमा आएको छ। व्यवसायीहरूले अहिलेसम्म भाडा लिनु भएन। म अध्यक्ष भएको कारणले मलाई त्यहाँ घेराउ भयो। त्यो पेट्रोल ल्याउने बखतमा इन्डियाको नाकाबन्दी भएको भएर इन्डियन नम्बरबाट मलाई मार्नेसम्म धम्की पनि आयो। त्यो तेल ल्याउला खबरदार, नेपाललाई सहयोग गरिस् भने तँ चाहिँ चुरे डाँडाबाट तल काट्न पाउँदैनस् भन्ने खालको एउटा सिचुएसन पनि क्रिएट भयो र त्यो भाडा व्यवसायी साथीहरूले भाडा नपाएको भएर अहिले म बडा दुःखको साथ यो मिडिया मार्फत भन्न चाहन्छु, यो भाडा उचित गरिदिनुहुन्छ होला।
आफ्नो ज्यानै जोखिममा राखेर देशमा चलिरहेको इन्धन सङ्कट टार्नको बाटोको अवस्था नहेरी देशको आवश्यकतालाई ध्यानमा राखेर आफूले काम गरेको, तर अहिले त्यसको सुनवाई नभएको व्यवसायीहरूको भनाइ छ। पटक पटक गरी 137वटा ट्याङ्करहरूले तेल ल्याएका थिए र त्यसबेला चालकहरूले बाटोको अवस्थाबारे हामीसँग यस्तो प्रतिक्रिया दिएका थिए।
ढुवानी सङ्घको अध्यक्ष वासुदेव दाहालले उहाँले आफू आएर स्वयं आएर चाहिँ हामीलाई चाहिँ अब तपाईँले यसरी तेल ल्याइदिनु पर्यो भनेर भन्नुभयो। हामी नजाने पक्षमा थियौँ, तर पनि उहाँले चाहिँ कर काम गरेर हामी यति हजार भाडा तिमीहरूलाई दिलाइदिन्छौँ, तिमीहरू गएर तेल लिएर आऊ, 50 देखि 60 हजारको बिचमा तिमीहरूलाई भाडा दिलाइदिन्छौँ भनेर उहाँले भन्नुभएको थियो। र हामी आफू गयौँ, त्यो ठाउँ हेरेर पनि आयौँ, घुमेर पनि आयौँ, तर ठाउँ एकदम जोखिमपूर्ण ठाउँ थियो होइन, खतरा थियो। अनि त्यसरी जाँदाखेरि चाहिँ अब हामीले म आफू गएको चाहिँ कुल मेरो खर्च भन्नुपर्दाखेरि मैले 20-22 हजार त मैले त्यहीँ खर्च गरेर आएको छु, गाडी एकपल्ट लगेर आफू आउँदाखेरि। भने हामीलाई त अब अहिले 18,600 भाडाले त हामीलाई पुग्दैन, नेपाल आयल निगमले दिएको भाडाले त। अब यो भाडा कसरी कहाँबाट उपलब्ध गराउने हो, नेपाल आयल निगमले गराउने हो अथवा कुन कुन चाहिँ हाम्रो महासङ्घले उपलब्ध गराउने हो, हामीलाई उपलब्ध गराउनु पर्यो।
जुन देशमा असजिलो परिस्थिति आइपरेको थियो त्यो बखतमा चाहिँ हामीले ट्याङ्करहरू पठाएको थियौँ। मैले 925 र 4217 दुईवटा ट्याङ्कर पठाएको थिएँ। जुन अवस्थामा बाटोको अवस्था त्यस्तै नाजुक थियो त्यो बेलामा चाहिँ जुन गाडी फर्केर घरमा आउँछ कि आउँदैन भन्ने अवस्थामा नि राज्यलाई समस्या परेको बखत पठाउनुपर्छ भनेर त्यो अवस्थामा हामीले गाडी पठाएका हौँ। त्यो बेलामा भन्ने बेलामा ड्राइभरलाई भत्तादेखि लिएर चाहिँ 50,000सम्म भाडा आउँछ एक टिपको भनेर त्यो हुइम उहाँहरूले नै क्रिएट गर्नुभएको थियो। जुन आयल निगमले नै भनेको थियो हामी उचित भाडा दिन्छौँ, 50,000सम्म भाडा आउँछ र ड्राइभरलाई भत्ता पनि आउँछ र त्यो इन्सुरेन्स पनि हुन्छ त्यहाँ यदि केही गरी गाडीको एक्सिडेन्ट भयो भनेर। त्यो अवस्थामा हामीले गाडी पठाएका थियौँ। जुन आजसम्म चाहिँ एउटा 18,000 भने त एउटा ड्राइभरको तलब पनि पुग्दैन। त्यो चाहिँ अहिले आयल निगमले चाहिँ एउटा थोपर्न खोजिरहेको छ हामी व्यवसायीमाथि। त्यो कुनै हालतमा उचित मूल्य निर्धारण गरेको होइन।
सबै निकायका उच्च पदाधिकारीहरू बसेर केरुङबाट ल्याएको तेलको त्यो ट्याङ्करलाई उचित भाडा दिने भन्ने चाहिँ एउटा निर्णय भएको थियो। अब अहिले केरुङबाट अरू गाडीहरूले, केरुङबाट एउटा गाडीले जुन मालवाहक गाडीले एक गाडी सामान ल्याउँदाखेरि 1 लाखभन्दा माथि भाडा पाउँछ। नेपाल आयल निगमले चाहिँ पेट्रोलियम पदार्थ बोक्ने गाडीहरूलाई जम्मा 18,000 मात्रै भाडा तय गरेको कारणले व्यवसायीहरूले त्यो भाडा बुझ्न मानिरहेका छैनन्। र हामी के भनिरहेका छौँ भन्दाखेरि नेपाल आयल निगमले यो भाडालाई अरू भाडाका गाडीहरूसँग समायोजन गरेर हामीलाई पनि, हामी ट्याङ्कर व्यवसायीलाई पनि उचित भाडा दिनुपर्छ भन्ने कारणले भाडा बुझेका छैनन् व्यवसायीहरूले। अब हामी यसमा लागि परेका छौँ र आउँदो दिनमा पनि नेपाल आयल निगमले यो कुरा सुनवाई गरेन भने अब बागमती ढुवानीले भोलि ट्याङ्कर पनि हडताल गर्नुपर्नेसम्म स्थिति आउन सक्छ।
तर तेल ल्याएको 1.5 वर्ष बित्यो, उनीहरूले अझै भाडा पाएनन्। आयल निगमले उचित भाडा नदिएसम्म व्यवसायीहरूले नलिने अडान राखेका छन्। 1 लाखसम्म भाडा पर्ने ठाउँमा सरकारले अहिले 18,500 मात्र उपलब्ध गराउँदा चालक खर्च र तेल भाडाले नउठ्ने भन्दै व्यवसायीहरूले उचित भाडा दिन पटक पटक आयल निगमको ध्यान आकर्षण गराइसकेका छन्।
अनि उकालो ओह्रालोले गर्दाखेरि अब काठमाडौँ नेपालको बाटोले गर्दा उसको त्यहाँको 27 किलोमिटर उकालोले गर्दा 12,000 लिटर बोक्ने सम्भावना पनि छैन। अनि त्यही कारणले त्यहाँको भन्दा हाम्रो नेपालको बाटो अलि खराबै छन्।
बाटो राम्रो भए त सहजै हुन्छ, बाटोले गर्दा अलि गाह्रो हुन्छ सहज।
हाम्रो दुःख हामी नेपालको लागि र नेपाली जनताको लागि हामी दुःख गर्न तयार छौँ। बरु हामी ड्राइभर साथीहरू सबैजना तयार हुनुहुन्छ। त्यसको लागि हामी एकदमै जति दुःख भए पनि हामी दुःख भोग्न तयार छौँ।
कति पर्छ केरुङ काठमाडौँको भाडा? छिमेकी देश चीन र नेपाल जोड्ने अहिलेको एकमात्र नाका केरुङदेखि काठमाडौँसम्मको भाडा 1 लाख भन्दा बढी पर्छ। अहिले पनि चीनबाट फलफुलदेखि लत्ता कपडा र अनेकौं सामग्रीहरू आयात भइरहेको छ, तर बाटोको अवस्थाको कारण करिब 1 लाखको हाराहारीमा भाडा लिने गरेको नेपाल चाइना केरुङ बिजनेस एसोसिएसनका अध्यक्ष मानबहादुर तामाङ बताउँछन्।
रसुवा गढीबाट नभइकन केरुङबाट काठमाडौँको भाडाको हिसाब हुन्छ। केरुङबाट काठमाडौँ चाहिँ 25 किलोमिटर छ, गर्दाखेरि 175 किलोमिटरको भाडा चाहिँ अहिले 90,000देखि 1 लाखको हाराहारीमा चलिरहेछ। यो मालवाहकको भाडा चाहिँ अब यो कन्टेनर सङ्घहरू छन् 4-5वटा कन्टेनर सङ्घ अनि त्यहाँको व्यापार सङ्घ, व्यापारीहरूको संयुक्त चाहिँ बैठकले बेला बेलामा बैठक हुन्छ। भाडा बढी भयो भने पनि त्यही बारेमा, घटाउने भयो भने त्यो बारेमा त्यसै गरी निर्धारण गर्ने गरेको छ अहिलेसम्म।
जोखिमयुक्त बाटोको कारण पनि भाडा बढी हुने गरेको छ, तर देशलाई नै सङ्कटमा परेका बेला तेल ल्याएर सहयोग गर्ने व्यवसायीहरूलाई भने आयल निगमले मारमा पारेको गुनासो व्यवसायीहरूको छ र उनीहरूले तत्काल आयल निगमले उचित भाडा दिनुपर्ने मागलाई अगाडि सारेका छन्।
दर्शकवृन्द, चीनबाट अनुदानमा आएको पेट्रोल बोकेको ट्याङ्करहरूले 1.5 वर्ष बित्दा पनि अझै भाडा पाएका छैनन्। जोखिमयुक्त बाटोमा सरकारलाई सहयोग गर्न गएका ट्याङ्करहरूको भाडा नेपाल आयल निगमले नदिएको भन्दै व्यवसायीहरू आक्रोशित भएका छन्। यसबारे निगम चाहिँ के भन्छ, बाँकी सन्दर्भसहित आउनेछौँ, तर त्यसअघि एकैछिन विश्राम। दर्शकवृन्द, पावर न्युज बीच हुनुहुन्छ तपाईँ र हामी डेढ डेढ वर्ष बितिसक्दा पनि आयल निगमले किन चीनबाट आएको अनुदानको तेल ल्याउने ट्याङ्करहरूलाई भाडा दिएको छैन, यस विषयमा केन्द्रित छौँ। अब प्रस्तुत गर्छौँ निगम चाहिँ यस विषयमा के भन्छ। अब त्यही सन्दर्भ।
केरुङ नाकामा तेल लिन जाने बेलामा नेपाल आयल निगम र ट्याङ्कर व्यवसायबीच हतार हतारमा मौखिक सहमति भएको थियो। निगमले उचित भाडा दिने बताएर ट्याङ्करहरूलाई तेल लिन केरुङ पठाएको थियो, तर त्यो मौखिक सहमतिको कार्यान्वयन निगमले गरेन। लागतभन्दा निकै न्यून भाडा दिएको कारण व्यवसायीहरूले भाडा लिन इन्कार गरिरहेका छन् र यसबारे नेपाल आयल निगमका प्रवक्ता सीताराम पोखरेल भन्छन्,
हामीले भाडा नदिएको होइन, हामीले भाडा दिएको छौँ, उहाँहरूले नलिनु भएको हो, त्यति हो, नपाएको होइन। किनभने निगमले भाडा त दिन्छ नि, हामीले रेडी गरेर राखेको छौँ, लिन आउनु भएन उहाँहरू। नलिनु कारण चाहिँ मैले बुझेअनुसार भाडा अलिक थोरै भयो भन्ने उहाँहरूको गुनासो छ। हामीले त्यस्तो अवस्थामा काम गऱ्यौँ, तर पनि हामीलाई भाडा चाहिँ नर्मल हिसाबकै भाडा भयो भन्ने।
आयल निगमले भाडा दरमा आफूहरूले कुनै कन्जुस्याइँ नगरेको बताइरहेको छ। केरुङसम्मको दूरी, लोड र बाटोको अवस्था आदि सबैलाई निहालेर हिसाब गर्दा भाडा दर यही हुन आएको र 18,500 भन्दा धेरै भाडा दिन आयल निगम असक्षम भएको निगमको भनाइ छ।
अनि सहमति भन्दा हाम्रो कस्तो छ, निगमले कुनै पनि लोकेसनबाट तेल ल्याउँदाखेरि त्यसको जाते आतेको आरटिकेएम भन्छ त्यसलाई, त्यो आरटिकेएमको हिसाब गरेर हामीले भाडा निर्धारण गरेको हुन्छ। र रक्स के अरे थानकोट केरुङको चाहिँ हाम्रो आरटिकेएम 340 आरटिकेएम हामीले निर्धारण गरेको छौँ। र त्यो अनुसारले हामीले अहिले उहाँहरूलाई प्रत्येक गाडीको 18,613 रुपियाँ 20 पैसा चाहिँ नि हरेक गाडीको हामीले चाहिँ पैसा दिएका छौँ। तर उहाँहरूले चाहिँ त्यो थोरै भयो, यसमा थप्नुपर्छ भनिराख्नु भएको छ।
सरकारको कानुन अनुसार चल्नुपर्ने भएकाले ट्याङ्कर व्यवसायीहरूले राखेको माग सजिलै पूरा हुन नसक्ने बताउँदै निगमका प्रवक्ता पोखरेल भन्छन्,
हामी आयल निगमले चाहिँ हामीले के गर्नुपर्छ भने यो आफैले निर्धारण गर्न पाइँदैन, यसका लजिस्टहरू धेरै छन्। त्यस कारणले अब यसलाई अब उहाँहरूले मिल्दैन भनिराख्नु भएको छ। अब यसलाई हामी सञ्चालक समितिमा लगाउने हो कि अथवा के गरी मिलाउन सकिन्छ, के गरी हुन्छ होइन, त्यो अनुसारले हामी गरौँला। तर के छ भने त्यतिखेरको निर्धारण चाहिँ हाम्रो जे छ त्यही हो र यसको हाम्रो यो फर्मुला पनि त्यही हो।
त्यहाँदेखि यहाँबाट खास तोकिएको भाडा।
निर्वाचन आयोगले चिनले दिएको मतपेटिका ल्याउँदा 90,000 भन्दा बढी रकम प्रति कन्टेनर भाडा दिएको थियो। कन्टेनरको हिसाबमा ट्याङ्करहरूको भाडा त बराबर नहोला, तर यसलाई आधार मानेर पनि भाडा भने निर्धारण गर्न सकिने अवस्था छ। त्यसकारण आयल निगमले किलोमिटरले भन्दा पनि व्यवसायीहरूलाई मर्का नपर्ने गरी उचित भाडा दिन जरुरी छ।
दर्शकवृन्द, त्यति बेला नै भाडाको विषयमा सम्झौता नहुनु एक गम्भीर गल्ती थियो र अहिले निगम एउटा कुरा भनिरहेको छ भने व्यवसायी भाडा बढाउनु पर्ने माग राखिरहेका छन्। यस्तो अवस्थाका बीच तत्काल सहमति गरेर यस विषयको निकास निकाल्न जरुरी छ। र यति नै आजको पावर न्युज। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.tv मा हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुन्छ। अहिलेलाई बिदा लिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।